सहकारी ठगीको आरोपमा रवि लामिछानेलाई झुटा मुद्दामा फसाउन खोजिएको भन्दै सरकार विरुद्ध लमजुङमा र्याली निकालियो। रवि लामिछानेले सम्पत्ति स्रोत खुलाउन नसकेको प्रहरीको दाबी, अबको एक हप्तामा अदालतमा पेश गरिँदै। पूर्व राजा ज्ञानेन्द्र शाहलाई दाङमा नागरिक अभिनन्दन गरियो। राजा आऊ देश बचाउको नारा घन्काइयो। राज संस्था फर्काउनु पर्ने माग बढ्दै गएको बेला ज्ञानेन्द्रको सक्रियता बढ्यो। पछिल्लो समय जहाँ गयो त्यही माओवादी जिन्दाबाद भन्दै नारा लाग्ने गरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी। लुम्बिनीबाट प्रचण्डको गर्जन, जनताको तागतमा काङ्ग्रेस र एमालेको सत्ता पल्टाउने, जनताको पक्षमा लड्ने पार्टी माओवादी नै भएको दाबी। माओवादी सिद्धियो भन्नेहरूलाई प्रचण्डको जवाब, जनताले मनमा नै फैसला गरिसकेका छन्, 2084मा देखाइदिने चेतावनी। रवि लामिछानेमाथि चितवनमा मानव अधिकार उल्लङ्घनको कुनै काम बेहोरा नभएको लेखकको प्रष्टीकरण। रविको बचाउबारे प्रचण्डको अभिव्यक्ति न्यायिक प्रक्रियालाई प्रभावित पार्ने आशयले आएको लेखकको टिप्पणी। सहकारी ठगीमा संलग्न जो कोहीमाथि पनि अनुसन्धान गरिने, आन्दोलन गर्दै भिड जम्मा गर्दैमा न्याय नपाइने। काङ्ग्रेस एमालेको गठबन्धनको विषयमा हल्ला फैलाउने काम भयो, यो गठबन्धन 2084 समय जाने काङ्ग्रेसको दाबी। रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याइनु मानव अधिकारको उल्लङ्घन भएको पूर्व प्रधान न्यायाधीश कार्कीको दाबी। रोजगारी सिर्जना गर्ने शिक्षा दिन सरकार प्रयासरत रहेको छ, शैक्षिक प्रमाणपत्रले मात्रै दक्ष भइँदैन, नैतिक आचरण पनि चाहिने ओलीको तर्क। आफै सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्न केपी ओलीलाई वर्षमान पुनको चेतावनी। नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट लुकाउन एमाले र काङ्ग्रेसको सरकार बनेको आरोप। सभापति देउवाले पार्टी चलाउन सक्नु भएन, दोस्रो कार्यकाल झनै खराब भएको काङ्ग्रेसकै नेता घिमिरेको टिप्पणी। एमाले सभामा सहभागी कम, पार्टी कमजोर भएको नेताबाटै स्वीकार, अब साँचिएर अघि बढ्ने प्रतिबद्धता। एमाले पार्टी र नेतृत्वमाथि भइरहेको हमला विरुद्ध खरो उत्रन नेता कार्यकर्तालाई महासचिव पोखरेलको निर्देशन। काठमाडौँ महानगरले दियो 10 जना श्रेष्ठलाई जनै 1.5 लाख रुपैयाँको पुरस्कार। नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा भारी मतले विजयी, महासंघको नेतृत्वमा पुग्ने पहिलो महिला। बुटोलबाट काठमाडौँ आउँदै गरेको बस धादिङको गल्छीमा दुर्घटना, 8 जना घाइते। बाजुरामा 8 वर्षीय बालिका हत्या गरेको आरोपमा 48 वर्षीय व्यक्ति पक्राउ परे। काठमाडौँ सहित देशका विभिन्न स्थानमा 8 जना मृत भेटिए। बर्दियामा चितुवाको आक्रमणबाट एकै गाउँका 6 जना घाइते। तस्करीको नौलो तरिका, कारको ब्याकलाइट भित्र बक्स बनाएर तस्करी गरियो। थाइल्यान्डमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु, 39 जना घाइते। र नेपाल प्रिमियर लिग एनपिएल चितवनले जनकपुरलाई पराजित गर्दा अरू दुई टोली प्लेअफ होडबाटै बाहिरिए। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 मक्सिर महिनाको 30 गते आइतबार, यसबेसमा 2024 डिसेम्बर 15 तारिक। यसैगरी आज मक्सिर शुक्ल पूर्णिमा तिथि सँगै उधौली पर्व, धान्य पूर्णिमा, ज्यापु दिवस सँगै आज गढीमाई मेलाको समाप्ति पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई झुटा मुद्दामा फसाउन खोजिएको भन्दै र्याली निकालिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको मानव अधिकार हनन भएको भन्दै शान्तिपूर्ण र्याली आयोजना गरेको छ। शनिबार रासोपाको लमजुङ जिल्ला भेलाको पूर्व सन्ध्यामा लमजुङको बेसी सहरमा सरकारको विरोध स्वरूप र्याली आयोजना गरिएको हो। रासोपाले सभापति लामिछानेको मानव अधिकार हनन भएको झुटा मुद्दामा फसाउन खोजिएको र राजनीतिक प्रतिशोध साधेको जनाएको छ। उक्त जिल्ला भेलालाई सम्बोधन गर्न पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, पूर्व शिक्षा मन्त्री एवं सांसद शिशिर खनाल लगायतका नेताहरू बेसी सहर पुगेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सम्पत्तिको सबै स्रोत खुलाउन नसकेको जनाइएको छ। लामिछाने र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता विवरण सङ्कलन गर्ने क्रममा उनीहरूले सम्पत्ति स्रोत खुलाउन नसकेको प्रहरीले दावी गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानको लागि उनीहरूको ब्याङ्क खाता विवरण सङ्कलन गरिएको थियो। प्रहरीका अनुसार उनीहरूको ब्याङ्क खातामा 22 करोड भन्दा बढी बिना स्रोतको रकम जम्मा भएको देखिन्छ। चन्दा तथा सहयोग आएको रकम भने करिब 4 करोड मात्रै देखिएको प्रहरीको दावी रहेको छ। लामिछानेकी पत्नी निकिताको खातामा आएको करिब 22 करोड रुपियाँको स्रोत खुलेको देखिन्न। उहाँले दावी गरेको चन्दा बापतको रकम करिब 4 करोड मात्रै आएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान गरिरहेका एक प्रहरी अधिकृतले भने प्रहरी स्रोतका अनुसार चन्दा बापतको रकम लामिछाने र पत्नी निकिताको खातामा पनि जम्मा भएको छ र तर स्रोत खुल्ने गरी बाहेकको रकम कसरी आयो र कहाँबाट आयो भन्ने जानकारी नभएको बताइएको छ। प्रहरीले पुस 3 देखि 5 गते भित्र अनुसन्धान सिद्धाएर लामिछानेलाई सरकारी वकिल कार्यालयमा पठाउने तयारी गरिरहेको बेला सम्पत्तिको स्रोत खुल्न नसक्ने अवस्था देखिएको बताइएको छ। कास्की प्रहरीले उनी विरुद्ध सहकारी ठग, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सिद्धाएर सरकारी वकिलको कार्यालयमा पठाउने तयारी गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सपरिवारसहित दाङको घोराई उपमहानगरपालिकाको धारापानी स्थित पाण्डेश्वर मन्दिरको दर्शन एवं पूजा आराधना गरेका छन्। बाँकेको नेपालगञ्जलाई मुकाम बनाएर पश्चिम नेपालका शक्तिपीठहरूको दर्शन गरिरहेका पूर्व राजा ज्ञानेन्द्रले शनिबार पाण्डेश्वरको दर्शन गरेका हुन्। मुलुकमा पुनः राज संस्था फर्काउने माग र आवाज बढ्दै गएको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सार्वजनिक समारोहमा आफ्नो उपस्थिति बढाइरहेका छन्। धार्मिक, व्यक्तिगत र पारिवारिक घुमघामको लागि बेला बखत जिल्लाहरूमा निस्किए पनि यसपटक भने एक महिने कार्यक्रमको साथ उनी नेपालगञ्ज बस्दै आएका छन्। पश्चिम नेपालकै प्रसिद्ध धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको विश्वकै अग्लो त्रिशूल रहेको सो मन्दिरको दर्शन गर्न आउने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक स्तरबाट भव्य स्वागत गरिएको छ। तुलसीपुरमा बाहिनी चोकदेखि जेसिस चोक, बीपी चोक र वीरेन्द्र चोकसम्म पूर्व राजालाई नागरिक अभिनन्दन गरिएको छ। वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्र शाहको शालिगमा ज्ञानेन्द्रले माल्यार्पण गर्दा नागरिकहरूले राजा आऊ देश बचाऊ भन्दै नारा समेत लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै हो भनेर जनताले मनमा नै फैसला गरेको दावी गरेका छन्। अध्यक्ष प्रचण्डले भने पछिल्लो समय जहाँ गयो त्यही पार्टी नेतृत्वप्रति जिन्दाबादको नारा लागेको छ। नेपाली जनताको यो भरोसालाई अलिकति पनि तोड्न दिने छैन। प्रतिक्रियावादी जाली झेलीहरूले राष्ट्रलाई बन्धक बनाउने, नेपाली जनतालाई भ्रष्टाचार जाँतोमा पिस्ने जुन काम गरेका छन्, हामी समाजवादी नयाँ आन्दोलन मार्फत त्यसको प्रतिवाद गर्नेछौँ। माओवादी केन्द्रको नेतृत्वमा बनेका सरकारले गरेका काम र अगाडि बढाएका योजनालाई जनताले सकारात्मक ढङ्गले बुझ्दै गएको कारण जनताले माया गर्न थालेको दाहाल प्रचण्डको दावी रहेको छ। आफू सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय, राष्ट्रको हितमा छिमेकी र अन्य राष्ट्रहरूसँगको राम्रो सम्बन्ध कायम गर्दै दूरगामी रूपमा राज्यलाई फाइदा हुने गरी चीन र भारतसँग सहमति र सम्झौता गरेको जिकिर गरेका छन्। उनले भने म सरकारमा रहँदा भ्रष्टाचारीहरूलाई कारबाही अगाडि बढाए। धेरै राजनीतिक नेताहरू, ठूला ठूला कर्मचारी, भूमाफियाहरूलाई कारबाही गरी राज्यको सम्पत्ति जनताको हातमा ल्याउने काम गरे। भ्रष्टाचारीहरू विरुद्धको कारबाही अगाडि बढाउँदा म प्रचण्ड नै अगाडि देखिए पनि त्यसलाई पनि नछोड्न भन्दै सुशासनको अभियान चालियो। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न ऐन ल्याएर नै समाधान गर्ने मेहनत गरियो। त्यसैगरी विदेशमा रहेका नागरिकलाई सामाजिक सुरक्षा कोषमा ल्याउने काम गरियो। त्यही कारण पनि जनताले मनमा नै माओवादी नै ठिक भएको फैसला गरेको दावी गरेका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बलमा अहिलेको सत्ता पल्टाउने उद्घोष गरेका छन्। शनिबार पार्टीको रूपन्देही जिल्ला समन्वय समितिले आयोजना गरेको राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले भने विचार र इमान्दारितामा को राम्रो छ भन्ने कुरा नेपाली जनताले अब राम्रोसँग बुझिसकेका छन्। अहिलेको सत्तारूढ दलका नेताहरू जिल्लामा जाँदा जनताले चोर नेता भन्न थालेका छन्। नयाँ प्रतिबद्धताको साथ जनतामा जान्छौँ र जनताकै तागतले प्रमुख दल भने पनि सत्ता पल्टाउँछौँ। उनले माओवादी सिद्धियो भन्नेहरूलाई अब 2084 को निर्वाचनमा देखाइदिने चेतावनी दिए। उनले माओवादी अब 2064कै अवस्थामा फर्कने दावी गर्दै प्रचण्डको युग सिद्धियो भन्नेहरूलाई उपचुनावले देखाइसकेको छ। विगतमा भएका केही त्रुटिलाई आत्मसमीक्षा र सुधार गर्दै नयाँ प्रतिबद्धताको साथ गुणात्मक फड्को मार्ने गरी नयाँ ऊर्जाको साथ आउँदो निर्वाचनमा माओवादी 2064कै अवस्थामा फर्किन्छ, हामी जनतातिर फर्कन्छौँ, प्रचण्डले प्रतिबद्धता गरेका छन्।
गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने बताएका छन्। नेपाल प्रेस युनियन नवलपुरद्वारा शनिबार कावासोतीमा आयोजित पत्रकार भेटघाटमा लेखकले लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छिनोफानो हुने बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको भन्दै अदालतको आदेश अनुसार नै अनुसन्धान भइरहेको लेखकको दाबी रहेको छ। रविजीमाथि मानव अधिकार उल्लङ्घनको कुनै काम भएको छैन। सरकार हरेक व्यक्तिको मानव अधिकार रक्षाको लागि प्रतिबद्ध रहेको छ। सहकारी ठगीमा संलग्न जो कोहीमाथि पनि अनुसन्धान हुन्छ। जनताले दुःख गरेर जम्मा गरेको करोडौं रकम हिनामिना गर्नेमाथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुनु दुर्भाग्यपूर्ण रहेको छ। मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिको लागि सरकार प्रतिबद्ध रहेको छ। स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएको थिएन, विकास निर्माणका काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान गठबन्धन सरकार गठन भएको उनको दाबी रहेको छ। लेखकले वर्तमान गठबन्धनको विषयमा विभिन्न प्रकारको हल्ला फैलाउने कोसिस भएको भन्दै यो गठबन्धन 2084 सालको निर्वाचन समय कायम रहने जिकिर गर्दै संविधान संशोधन, नयाँ राजनीतिक स्थायित्वको लागि वर्तमान गठबन्धनको आवश्यकता महसुस भएकाले जनचाहना अनुसार काम हुने लेखकको दाबी रहेको छ। सँगसँगै नेपाली काङ्ग्रेसका नेता समेत रहेका रमेश लेखकले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपा सभापति रवि लामिछानेको विषयमा दिएको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको टिप्पणी गरेका छन्। चितवन पुगेर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कानुनी शासन सबैले मान्नुपर्ने बताए। प्रचण्डले रविलाई सरकारले प्रतिशोध राखेको भन्दै हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरेका थिए। त्यसबारे लेखकले भने, प्रमुख प्रतिपक्षी दलको नेता ज्यादै जिम्मेवार, संविधान, देश र मुलुकका प्रति गम्भीर र जिम्मेवार हुनुपर्छ भन्ने विश्वास गरेका छौँ, आशा पनि गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षी दलको नेताले अभिव्यक्ति उहाँको पदीय मर्यादा र गरिमा अनुसारको छैन। देशमा कानुनी राज्य स्थापना गर्न र विधिको शासन कायम गर्न भइरहेका कानुन सम्मत अनुसन्धानहरूलाई प्रभावित गर्ने गरी, न्यायिक प्रक्रियालाई नै प्रभावित गर्ने गरी बोल्नु भएको छ प्रचण्डले, त्यो कुरा उचित रहेको छैन। साथै लेखकले अहिलेको काङ्ग्रेस एमालेको गठबन्धनमा कुनै समस्या नभएको पनि दाबी गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान संशोधन गर्ने समय नभएको बताएकी छिन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले संविधान संशोधन गर्नै नहुने भन्ने नभएको, तर 9 वर्षमै संविधान संशोधन गर्ने बेला नभएको बताइन्। उनले वर्तमान संविधानमा भाषा नमिलेको देखिए पनि सुरुदेखि अन्त्यसम्म सबै कुराले छोएको बताइन्। शासक वर्गको नियति ठिक भए अहिलेकै संविधान राम्रो भएको उनको तर्क रहेको छ। उनले भनिन्, संविधानको संशोधन नहुने भन्ने होइन, संविधानको संशोधन हुनुपर्छ, तर मेरो विचारमा भर्खर 9 वर्ष पुरा भएको छ। जब अरू मुलुकमा सयौं वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन हुनुपर्ने आवाज आइरहेको छ, त्यो गलत रहेको छ। कार्कीले संविधान आफैमा पुरा कहिल्यै पनि नहुने बताइन्। उनले शासकलाई राम्रो काम गर्न संविधान बाधक नभएको बताइन्। उनले सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात एक ठाउँबाट अर्को ठाउँमा सारिनु मानव अधिकारको उल्लङ्घन भएको दाबी गरेकी हुन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रोजगारी खोज्ने नभई रोजगारी सिर्जना गर्ने, आत्मनिर्भरतामा आधारित शिक्षा दिने ढङ्गले सरकार अघि बढ्ने बताएका छन्। धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले प्रमाणपत्रले मात्रै दक्ष नहुने भएकाले कस्तो नागरिक हो भन्ने विषय चरित्र र नैतिकताले स्पष्ट पार्ने बताएका छन्। अब जब दिने शिक्षा दिने होइन, अब सिर्जना गर्ने खालका शिक्षा आत्मनिर्भर ढङ्गले जब दिने शिक्षातर्फ अघि बढेका छौँ। यसको निम्ति विश्वविद्यालय नमुनाका रूपमा अघि बढिरहेको छ। उनले भने, विद्यार्थीलाई पढाएसँगै रोजगारीमा जोड्दै आत्मनिर्भर बनाउन देशका नमुना विश्वविद्यालयसँग सहकार्य र समन्वय गर्दै जाने ओलीले उल्लेख गरेका छन्। उनले भने, सर्टिफिकेट रोजगारीको एउटा आधार हो, दक्ष नागरिक हुन आचरण, व्यवहार, बोलीचालीले निर्धारण गर्छ। ओलीले सिप र उत्तरदायित्वबाट विद्यार्थीले देश र नागरिकको पहिचान कायम राख्नुपर्ने बताएका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केपी शर्मा ओलीलाई सन्तुलन नगुमाउन आग्रह गरेका छन्। ललितपुरमा पार्टीको गाउँपालिका सम्मेलनको शनिबार उद्घाटन गरेका पुनले ओलीले पदको मर्यादा कायम गर्न संयमित हुन ओलीलाई आग्रह गरेका हुन्। ओलीमा असन्तुलन पैदा भएको कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भ्रष्टाचारीको आरोप लगाएको पुनको भनाई रहेको छ। देशको नेतृत्वको अहोदामा बसेर ओलीजी असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। ठुलो पार्टी आफ्नै, सत्ता उहाँकै, प्रहरी उहाँकै, सबै चिज आफ्नो हातमा भएको मान्छे हामीले विचार समेत दुरुपयोग गरेको भन्नुहुन्छ। पुनले थपे, हाम्रो अध्यक्षमाथि ठुलो भ्रष्टाचारीको आरोप लगाएर उहाँले असन्तुलित अभिव्यक्ति दिनुभएको छ, यसको हामीले निन्दा गर्छौं। पुनले गिरिबन्धु सहित आफूमाथि भ्रष्टाचारको आरोप लागेका प्रकरणबारे निष्पक्ष छानबिन गराउन तयार हुन ओलीलाई चुनौती दिएका छन्। दायाँ बायाँ भ्रष्टाचार, राज्य दोहन र नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मन्त्रीहरू राखेर ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने गफ दिइरहेको भन्दै पुनले जनताले ओलीका कुरा पताउन छोडेको बताए। राज्य संयन्त्र र प्रहरी चलाएको अनुभव हामीसँग पनि रहेको छ, हामी कुनै दिन फेरि पनि चलाउँछौँ। प्रतिपक्षी दलका नेतालाई आधारहीन आरोप लगाएर राज्य सत्ताको दुरुपयोग गरेर ठिक लगाउन सक्छु भन्ने नठाने हुन्छ, किनकि जनताले बुझेका छन्। सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगर्नुहोस्। पुनले सहकारी ठगी प्रकरणमा आफ्नो दल र सत्तारूढ काङ्ग्रेसका नेता जोगाउन ओली लागेको आरोप लगाएका छन्। यो सरकार गठन भएपछि मुलुकमा भ्रष्टाचार, अनियमितता र राज्य दोहनको लागि मिलेमोतो बढेर गएको पुनको आरोप रहेको छ। नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरेले पार्टी सभापति शेरबहादुर देउवाको दोस्रो कार्यकाल झनै खराब बन्दै गएको टिप्पणी गरेका छन्। सभापति देउवाले नेतृत्वमा रहेर भातृ संगठन, शुभेच्छुक संस्था, विदेशी शाखाहरूको अधिवेशन गराउन नसकेको नेता घिमिरेले टिप्पणी गरे। नेता घिमिरेले सभापति देउवाले निर्धारित समयमा नै 15औं महाधिवेशन गराउनेमा पनि आशंका व्यक्त गरे। 3 वर्षको क्रियाकलाप अपेक्षा अनुसार अगाडि बढ्न सकेन। पार्टी सभापति ज्यूको पहिलो कार्यकाल र दोस्रो कार्यकालको हामीले तुलना गर्ने हो भने दोस्रो कार्यकाल अझ खराब भएको छ। भातृ संगठन, शुभेच्छुक संस्था, विदेशी शाखाहरूको अधिवेशन भएन। चौथो वर्षभित्र महाधिवेशन गराउने प्रक्रिया अझै प्रारम्भ हुन सकेन। साथै नेताहरूले पार्टीलाई आन्तरिक र निजी मामिला बनाउन नहुने बताए। मुलुकभरिबाट आज काङ्ग्रेस जनहरूले प्रश्न उठाइरहेको र निर्धारित समयमा महाधिवेशन सम्पन्न गराउनु पर्नेमा जोड दिँदै उनले महाधिवेशन सार्ने परिस्थिति अहिले किन्तु परन्तु नरहेको बताएका छन्। सञ्चार मन्त्री एवं एमालेका नेता पृथ्वी सुब्बा गुरुङले सरकारले मुलुकको विकासमा ध्यान केन्द्रित गरेको बताएका छन्। नेकपा एमाले लमजुङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यसअघिका अव्यवस्थित विषयलाई व्यवस्थित गर्दै क्रमशः मुलुकको विकास गर्नेतर्फ सरकार केन्द्रित रहेको उल्लेख गरे। तत्कालै विकासका काम नदेखिए पनि पुराना बिग्रिएका क्षेत्रलाई लयमा ल्याउने कार्य भएको बताए। उनले अर्थतन्त्र अझै पनि सङ्कटमा रहेको र थप बिग्रनतर्फ जाने अवस्थालाई रोकिएको जिकिर गरेका छन्। एमालेका उपमहासचिव समेत रहेका गुरुङले वर्तमान सरकारले गरेका सुधारका कामलाई जनतामाझ लैजानु पर्ने बताए। एमाले सरकारमा गएपछि पार्टी नेतृत्वमाथि भएका नकारात्मक टीका टिप्पणी र घेराबन्दी विरुद्ध नेता कार्यकर्ता एकजुट हुनुपर्नेमा जोड दिएका छन्। नेतृत्व र सरकार विरुद्ध घेराबन्दी बढेपछि प्रतिवाद गर्न एमाले स्थानीय तह उपनिर्वाचन अघि काठमाडौँ सभा जागरण सभा गरेको सुनाएका छन्। तर सभामा नेता कार्यकर्ताको न्यून उपस्थिति भएको भन्दै असन्तुष्टि जनाए। त्यसमा माधव नेपालले पार्टी टुक्राएर गए लगत्तै गरिएको सभामा भन्दा आधा कम कार्यकर्ता सहभागी भएको उल्लेख गरेका छन्। उनले पार्टीभित्र देखिएका गल्ती, कमी कमजोरीलाई स्वीकार गर्दै आउँदा दिनमा सुधार गर्न ध्यान केन्द्रित गरिनुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी जीवनमा समस्या देखिएको औँलाएका छन्। उनले हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको मत परिणामले विगतको तुलनामा उपलब्धि देखिए पनि परिणाम उत्साहित हुनुपर्ने खालको नभएको बताएका पोखरेलले मिसन 2084मा आधारित वार्षिक कार्ययोजना कार्यान्वयनमा असफल हुने छुट पार्टीलाई नभएको बताएका छन्। पार्टी सदस्यलाई केन्द्रीय स्कुल विभागले मात्र प्रशिक्षण दिएर सम्भव नहुने भन्दै उनले माध्यमिक र आधारभूत प्रशिक्षणको काम प्रदेश र जिल्ला कमिटिले सञ्चालन गर्नुपर्ने बताई महासचिव पोखरेलले पार्टी नेतृत्व विरुद्ध हमला र भरमपूर्ण प्रचार भइरहँदा त्यस विरुद्ध पार्टी पंक्ति खरो रूपमा उत्रनु पर्नेमा प्रतिरक्षा कमजोर भइरहेको बताएका छन्। उनले मुलुकमा देखिएको निराशालाई चिर्न राजनीतिक स्थायित्व आवश्यक रहेको हुँदा निर्वाचनबाट बलियो शक्ति स्थापना गरेर त्यसकै जगमा स्थिर सरकार निर्माण गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले 30औं वार्षिक उत्सवको अवसरमा 10 जना स्रष्टालाई जनै 1,50,000 रुपैयाँ सहित सम्मान गरेको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायतको सहभागितामा चित्रकार किरण मानन्धर सहित 10 जनालाई नगद सहित सम्मान गरिएको छ। लोकगायन क्षेत्रबाट कुमार बस्नेत, चित्रकला क्षेत्रबाट किरण मानन्धर, स्वास्थ्य क्षेत्रबाट डाक्टर अरुण साइमी, राजनीति र समाजसेवा तर्फबाट काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख पीएल सिंह, कलाकारिता अन्तर्गत चलचित्र क्षेत्रबाट नरेन्द्र कमसकार, साहित्य क्षेत्रबाट मल्ल के सुन्दरलाई सम्मान गरेको छ भने खेलतर्फ भलिबलका प्रतिभा माली र क्रिकेटका ज्ञानेन्द्र मल्ललाई सम्मान गरिएको छ। उनीहरूलाई जनै 1,50,000 रुपैयाँ सहित पुरस्कार प्रदान गरिएको हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छीमा बस दुर्घटनामा परेको छ। शनिबार साँझ 5:45 बजे बुटोलबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 6676 नम्बरको बस धादिङको गल्छी गाउँपालिका 6 सुत्केरी ढुङ्गामा दुर्घटनामा परेको हो। दुर्घटनामा परी 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङका निमित्त सूचना अधिकारी इन्सपेक्टर प्रहलाद सिलवालले बताएका छन्। घाइतेहरूमा कपिलवस्तुको शिवराज नगरपालिका 3 का 40 वर्षीय गोपाल सुनार, 39 वर्षीय अस्मिता आले, बारगंगा नगरपालिका 3 का 54 वर्षीय जनक गौतम, सुर्खेतको गुर्भाकोट नगरपालिका 1 का 42 वर्षीय चित्रबहादुर पाण्डे रहेका छन्। त्यस्तै काभ्रेको बनेपा नगरपालिका 7 का 31 वर्षीय सुकराम कार्की र 58 वर्षीय विजय कार्की, स्याङ्जाको आँधीखोला गाउँपालिका 1 का 56 वर्षीय नन्दलाल अधिकारी र रामेछापको सुनापति गाउँपालिका 1 का 42 वर्षीय राजन कुमार दास रहेका छन्। उनीहरू सबैलाई बैरेनी अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारको लागि काठमाडौँको बेन्सी अस्पताल रेफर गरिएको छ। 24 जना सवार बस आफै अनियन्त्रित भएर सडकको छेउमा रहेको डिभाइडरमा ठोकिएको थियो। बस चालक रूपन्देहीको सैना मैना नगरपालिका 9 का 30 वर्षीय भूपेन्द्र चपागाई प्रहरीको नियन्त्रणमा रहेका छन्। बाजुरामा बालिकाको हत्या गरेको आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढीगंगा नगरपालिका 2 नडाङ सनाई वडाका 48 वर्षीय नन्दे सनाई रहेका छन्। नडाङ सनाई वडाकै हर्क सनाईकी छोरी 8 वर्षीय विनिता नेपालीको हत्या गरेको उनीमाथि आरोप रहेको छ। शुक्रबार साँझ उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। नन्देले धारिलो हतियार प्रहार गरी विनिताको हत्या गरेको भन्ने सूचनापछि प्रहरी टोली खटिएको थियो। घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी गराएको छ। काठमाडौँ सहित देशका विभिन्न स्थानमा 8 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँ महानगरपालिका 8 गौशालाबाट बनकाली जाने बाटोको सडक पेटीमा हाल नामथर वतन नखुलेका अन्दाजी 32 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। लमजुङ मर्स्याङदी गाउँपालिका 9 लामा गाउँमा बेसी सहर नगरपालिका 6 भैयास्वर बस्ने 65 वर्षीय सिंहबहादुर रिमाल मृत अवस्थामा भेटिएका छन्। यता नवलपरासी पश्चिम रामग्राम नगरपालिका 18 पण्डितपुर स्थित माछा पोखरीमा सोही ठाउँ बस्ने 30 वर्षीय गीता चौधरी मृत अवस्थामा फेला परेकी हुन्। चितवन भरतपुर महानगरपालिका 4 शिवघाट स्थित नारायणी नदीको किनारमा सोही महानगरपालिका 11 बस्ने 25 वर्षीय सिद्धार्थ गुरुङ मृत अवस्थामा भेटिएका छन्। यता मोरङको पथरी शनिश्चरी नगरपालिका 1 गोस लाइनमा झापा कमल गाउँपालिका 5 बस्ने 41 वर्षीय राजन कार्की मृत अवस्थामा फेला परेका छन्। मकवानपुर हेटौँडा उपमहानगरपालिका 1 जरुवाटोल स्थित राप्ती खोलामा सोही उपमहानगरपालिका 1 लालझाडी बस्ने 36 वर्षीय राजकुमार बोलोन शनिबार मृत अवस्थामा भेटिएका छन्। यता रामेछाप खाँडादेवी गाउँपालिका 4 खल्लरी स्थित तामाकोशीको किनारमा हाल नामथर वतन नखुलेका अन्दाजी 50 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। सँगै रोल्पा लोङ्ग्री गाउँपालिका 6 तल्लो गुमचाल बस्ने 21 वर्षीय देवेन्द्र विष्ट सोही गाउँपालिका 7 लखर्के स्थित भिरमा शनिबार मृत अवस्थामा भेटिएका हुन्। यी सबै घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
बर्दियामा चितुवाको आक्रमणबाट 6 जना घाइते भएका छन्। ठाकुरबाबा नगरपालिका 4 खैलार गाउँका 6 जना घाइते भएका हुन्। गाउँलेहरू गाउँ नजिकै रहेको सामुदायिक वनमा झाडी सफा गर्न गएका थिए। झाडी सफा गर्ने क्रममा 81 चितुवाले आक्रमण गरेको स्थानीय पोटन थारूले बताए। सामान्य घाइते भएकाहरूको ठाकुरबाबा नगर अस्पताल र गम्भीर घाइते भएकाहरूलाई उपचारको लागि कोहलपुर मेडिकल कलेजमा लगिएको छ। सबैभन्दा पहिले चितुवाले झोती थारूलाई आक्रमण गरेको थियो। उनलाई बचाउन जाँदा अन्यलाई पनि चितुवाले आक्रमण गरेको हो। दुई बच्चासहित चितुवा सामुदायिक वनमा रहेको प्रत्यक्षदर्शीले बताएका छन्। घटना लगत्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र डिभिजन वन कार्यालयका कर्मचारीहरू घटनास्थल पुगेका थिए। बर्दिया राष्ट्रिय निकुञ्जको टोली दिउँसो चितुवा खोजीको लागि हात्तीसहित सामुदायिक वनमा पुगेको थियो। साँझसम्म हात्तीसहितको सेनाको टोलीले खोजी गर्दा पनि चितुवा फेला नपरेको बताइएको छ। झाडी भएको कारण हात्तीले खोज्न असहज भएपछि डोजर लगाएर झाडी सफा गर्ने कार्य पनि भएको छ। गाउँसँगै जोडिएको सामुदायिक वनमा चितुवा रहेको थाहा पाएपछि स्थानीयवासी त्रसित भएका छन्। चितुवालाई जसरी भए पनि नियन्त्रणमा लिनुपर्ने स्थानीयवासीको माग रहेको छ। कारको ब्याकलाइटभित्र छुट्टै फल्स बक्स बनाएर विभिन्न सामानको तस्करी हुन थालेको नौलो प्रविधि फेला परेको छ। यसरी फल्स बक्स बनाएर भारतबाट नेपालतर्फ तस्करी गर्दै गरेको अवस्थामा भद्रपुर नाकाबाट एउटा भारतीय नम्बर प्लेट भएको सुजुकी कारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त कारले भन्सार छलेर स्पोर्ट्स सुज र छालाको बेल्ट पेटी भित्राउने गरेको सूचनाको आधारमा नियन्त्रणमा लिएको हो। सीमामा तैनात दुवै देशका सुरक्षाकर्मीले चेक जाँच गरी छाडेका कार भित्रबाट विशेष सूचनाको आधारमा 60 जोर फुटबल सुज, 40 थान छालाको पेटी र लाइटर बरामद भएको हो। WB 52 G 9418 नम्बरको भारतीय सुजुकी कार भद्रपुर 5 स्थित मेची पुलबाट नेपाल प्रवेश गरेको थियो। सो कारलाई नाकामै रोकेर चेक जाँच गरिएको थियो, तर कारभित्र केही नदेखिएपछि सुरक्षाकर्मीले नेपाल प्रवेश गर्न अनुमति दिए। सो कारभित्र सरसामान ल्याएको भनी प्रहरीलाई तत्कालै सूचना प्राप्त भयो। प्रहरीले भद्रपुर भन्सार कार्यालय अगाडि सुजुकी कारलाई रोक्ने संकेत गर्दा नरोकी भाग्ने क्रममा उक्त कारलाई पछ्याउँदै भद्रपुर 8 स्थित हटिया चिया बगानमा कार छोडेर चालक फरार भएका थिए। थाइल्यान्डको ताक प्रान्तमा वार्षिक उत्सवको क्रममा बम विस्फोट हुँदा 3 जनाको ज्यान गएको छ, 39 जना घाइते भएका छन्। मध्यरातमा भएको विस्फोटमा मृतक र घाइतेका परिवारप्रति सामाजिक सञ्जाल पोस्ट मार्फत गहिरो संवेदना व्यक्त गरिएको छ। प्रहरी र सुरक्षा निकायलाई घटनाको तुरुन्त अनुसन्धान गर्न, दोषीलाई पक्राउ गरी कानुनी कठघरामा ल्याउन र सार्वजनिक सुरक्षा सुनिश्चित गर्न र आउँदा सबै चाडपर्वमा सुरक्षा उपाय बढाउन सरकारले निर्देशन दिएको छ। Siddhartha Bank Nepal Premier League NPL अन्तर्गत शनिबारको खेलमा चितवनले जनकपुरलाई 32 रनले पराजित गरेसँगै अरू दुई टोली शीर्ष चारमा रहँदै प्लेअफ पुग्ने दौडबाट बाहिरिएका छन्। चितवनको जितसँगै अन्तिम खेल अघि विराटनगर र पोखरा शीर्ष चारमा नपर्ने पक्का हुँदै दुवै टोली लिग चरणबाटै बाहिरिएका हुन्। यससँगै तीन टोली लिग चरणबाट बाहिरिएका छन्। यसअघि लुम्बिनी पनि बाहिरिएको थियो। 10 अङ्क जोडेर शीर्ष स्थानमा रहेको जनकपुर भने यसअघि नै प्लेअफमा पुगेको थियो। अब 8-8 अङ्क भएका सुदूरपश्चिम, कर्णाली र चितवन तथा 6 अङ्क जोडेको काठमाडौँ मध्ये 3 टोली प्लेअफमा पुग्नेछन्। सुदूरपश्चिमले 2 खेल खेल्न बाँकी छ। कर्णाली र काठमाडौँले अन्तिम खेल खेल्न बाँकी रहँदा चितवनले भने सबै 7वटै खेल खेलेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।